बेरोजगारलाई वर्षमा न्यूनतम 100 दिन बराबरको रोजगारी दिने उद्देश्य सहित सरकारले गएको फागुन 1 गते प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको थियो। रोजगारीको हक सम्बन्धी ऐन, नियमावली र प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका बमोजिम सरकारले आगामी आर्थिक वर्ष 2076-77मा स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्र मार्फत बेरोजगारको लगत संकलन गरेर उनीहरूलाई सकेसम्म न्यूनतम रोजगारी दिने कार्यक्रम सञ्चालन गर्न लागेको हो। सूचीकृत बेरोजगार व्यक्तिलाई एक आर्थिक वर्षमा कम्तीमा न्यूनतम रोजगारी दिन नसकेको अवस्थामा त्यस्तो परिवारलाई 100 दिनको न्यूनतम पारिश्रमिकको 50% बराबरको निर्वाह भत्ता दिइनेछ। बेरोजगार प्रमाणित भएका व्यक्तिले एक मुष्ट झण्डै 26,000 रुपियाँ निर्वाह भत्ता पाउनेछन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार उक्त कार्यक्रम सञ्चालनका लागि चालु आर्थिक वर्षमा 3 अर्ब 5 करोड रुपियाँ बजेट रहेको छ। रोजगारी कार्यक्रम सातै प्रदेश र 753 तहमा नै सञ्चालन हुनेछ। सो ऐन अनुसार स्वरोजगार नभएका 18देखि 59 वर्षका नागरिक र कार्यक्रममा समावेश हुन पाउनेछन्। कार्यक्रम सञ्चालनका लागि 753 स्थानीय तहमा नै रोजगार सेवा केन्द्र स्थापना गरिसकिएको छ। अब रोजगारी चाहने व्यक्तिले चैतभित्र स्थायी बसोबास भएको वडा वा रोजगार सेवा केन्द्रमा बेरोजगार दर्ताका लागि निवेदन दिनुपर्नेछ। निवेदकले आफूसँग भएको सिप, समय, कार्यक्षेत्र, क्षमता, ठाउँ खुलाएर निवेदन दिनुपर्नेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनका लागि सरकारले केही रोजगारीका क्षेत्र समेत निर्धारण गरिसकेको छ। कृषि, पर्यटन, सडक यातायात, ऊर्जा, वन तथा वातावरणदेखि राष्ट्रिय गौरवका आयोजना, उद्योग लगायतका 13वटा क्षेत्रमा रोजगारी सृजना गर्न सकिने व्यवस्था गरेको छ। सरकारले स्थानीय तहमा रोजगार केन्द्र स्थापनाका लागि 521 जना रोजगार संयोजक नियुक्ति गरिसकेको छ। सबै स्थानीय तहमा एक एक जना रोजगार संयोजक नियुक्ति गर्ने गरी 753 जनाका लागि आवेदन माग गरेको 521 जना मात्रै उत्तीर्ण भएका थिए। उत्तीर्ण रोजगार संयोजकलाई स्थानीय तहमा खटाइसकिएको श्रम मन्त्रालयले जनाएको छ।